कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 17 को च्याप्टरमा आएको छौँ है। लेसन 17 को च्याप्टरमा चाहिँ हामीले चाहिँ नाइ फर्म पढ्नुपर्छ है त। लास्टै इम्पोर्टेन्ट फर्म हो यो है त। हजुरहरूले चाहिँ मजाले नै नाइ फर्महरू बुझ्नु भएन भने चाहिँ गाह्रो हुन्छ है त। अब हामीले लेसन 17 मा चाहिने चाहिँ हामीलाई वर्ड मिनिङ होइन, भोकाबुलरी चाहिँ यति नै हो है। तपाईँहरूलाई पनि प्राय कतिपय त अब साथीभाइ बहिनीहरूलाई त थाहा छ होला होइन लेसन 7 को मिनिङहरू होइन, त्यही पनि सिकाउन जाँदैछु है त। अब सुरु गरौँ। सुरु गर्दाखेरि चाहिँ अब चाहिँ होइन नम्बर फर्स्टमा छ है ओबोइमास छ है। ओबोइमास चाहिँ कसरी बनेको त, यसको डिक्सनरी फर्म पनि सिकाउन जाँदैछु है त। ओबोइमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि ओबोएरुदेखि बनेको है। ओबोएरु होइन, ओबोएरुदेखि बनेको। ओबोएरु, ओबोए कुन क्रिया हो त यो भन्दाखेरि यो चाहिँ भिटु होइन। अनि भिटु हुँदाखेरि चाहिँ यसलाई मास फर्ममा लाँदाखेरि चाहिँ रुला काटे अनि के के थप्नु पर्यो, मास थप्नुपर्छ। अनि के हुन्छ त ओबोए मास होइन। ओबोए मास भनेको के हो त, मेमोराइज हो है, मेमोराइज होइन। ओबोए मास भनेको के हो त, मेमोराइज होइन। के अरे ओबोएरु नेपाली भन्नुपर्दाखेरि चाहिँ ओबोएरु भनेको चाहिँ सम्झिनु होइन। ओबोए मास भनेको के हो त, सम्झिन्छु होइन। मेमोराइज गर्नु ओबोएरु चाहिँ होइन। ओबोए मास चाहिँ के हुन्छ त, मेमोराइज गर्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, वासुरे मास होइन। वासुरे मास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ वासुरेरुदेखि बनेको है। वासुरेरु भनेको चाहिँ बिर्सिनु होइन। वासुरे मास भनेको के हो त, बिर्सिन्छु भन्ने मिनिङ बुझिन्छ है। अनि यो कुन क्रिया हो त यो चाहिँ भिटु हो होइन। अनि भिटु हुँदाखेरि चाहिँ केही गर्नु परेन, रुला काटे के गर्ने, मास लाउने अनि वासुरे मास हुन्छ है। इङ्ग्लिसमा के हुन्छ त यो फर्गेट हुन्छ है, बिर्सिनु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि चाहिँ नाकुसीमास होइन। नाकुसीमासको डिक्सनरी फर्म चाहिँ नाकुसुदेखि बन्छ है। नाकुसु भनेको हराउनु, नाकुसीमास भनेको चाहिँ हराउँछ होइन। अनि कुन क्रिया हो त यो, भिवान हो। अनि भिवानको केसमा चाहिँ मासमा लाँदाखेरि चाहिँ सुला काटेर सीमा लाने अनि के थप्ने, मास थप्ने, अनि के हुन्छ नाकुसीमास होइन। नाकुसीमास भनेको के हो त, एलओएससी लुज होइन, हराउनु भनेको है त यो। त्यसै गरी हारेमास, हारेमासको चाहिँ डिक्सनरी फर्म चाहिँ केदेखि बनेको भनेर भन्दाखेरि चाहिँ हाराउदेखि बनेको है यो हाराउ होइन। कुन क्रिया हो त यो, यो चाहिँ भिवान हो होइन। अनि भिवान हुँदाखेरि यसको मास फर्म चाहिँ उलाई हटाएर इमा लाने अनि के मास लाउने अनि हारा इ मास हुन्छ है। हाराउ भनेको चाहिँ तिर्नु, हारे मास भनेको चाहिँ तिर्छु, जस्तै बिल तिर्नु होइन, बिल तिर्छु होइन। अनि त्यसै गरी पैसा तिर्नु, पैसा तिर्छु भन्ने मिनिङ बुझिन्छ है त। हारे मास भनेको के हो त, इङ्ग्लिसमा चाहिँ टु पे होइन, तिर्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी खाइसीमास, खाइसीमासको चाहिँ डिक्सनरी फर्म चाहिँ खाएसुदेखि बनेको हुन्छ है। खाएसु, खाएसु होइन। खाएसु भनेको चाहिँ फर्काउनु होइन। खाएसीमास भनेको चाहिँ फर्काउँछु होइन। अब यसको चाहिँ कुन क्रिया हो त यो, भिवान होइन। भिवान हुँदाखेरि चाहिँ सु चाहिँ केमा गयो त, सीमा गयो अनि मास लाइन्छ अनि खाएसीमास हुन्छ है। खाएसु भनेको चाहिँ रिटर्न समथिङ, केही कुरा फर्काउनु। खाएसीमास भनेको फर्काउँछु। अब यसको मिनिङ के भयो त, रिटर्न, रिटर्न समथिङ है, रिटर्न समथिङ होइन, फर्काउनु, केही कुरो चाहिँ फर्काउँछु भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी अर्कोमा जाउँ, देखाके मास। देखाके मास चाहिँ देखाकेरुदेखि बनेको हुन्छ है। देखाकेरु, देखाकेरु कुन क्रिया हो त यो, भिटु हो होइन। अनि भिटु हुँदाखेरि चाहिँ रुलाई काटेर के गर्ने, मासमा लानुपर्छ अनि के हुन्छ, देखाके मास हुन्छ है। देखाके मास होइन। देखाकेरु भनेको चाहिँ निस्कनु होइन, जस्तै घरदेखि बाहिर निस्कनु, देखाके मास भनेको चाहिँ निस्कन्छु होइन। अनि देखाके मास भनेको के हो त, निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा चाहिँ के हो त, कम आउट होइन, बाहिर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ नोगिमास। नोगिमास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ नोगुदेखि बनेको। कुन क्रिया हो त यो? भिवान हो है, यो चाहिँ भिवान हो। नोगु भनेको फुकाल्नु, नोगिमास भनेको के हो त? फुकाल्छु होइन। अब यो चाहिँ भिवान भएको कारणले गर्दाखेरि गु चाहिँ केमा गयो त? गिमा गयो, अनि के लाइन्छ? मास लाइन्छ, नोगी मास हुन्छ है। अब इङ्ग्लिसमा चाहिँ टेक आउट क्लोथ, लुगाहरू निकाल्नु भन्ने मिनिङ बुझिन्छ होइन। यो चाहिँ के हुन्छ त? फुकाल्छु, के त? क्लोथ, लुगा होइन, लुगा अनि जुत्ताहरू, सुजहरू होइन, फुकाल्छु। के फुकाल्छु त? लुगा फुकाल्छु, जुत्ता फुकाल्छु होइन, पेन्ट फुकाल्छु, फुकाल्नु। त्यसै गरी अर्कोमा जाउँ मोत्ते इकिमास। मोत्ते इकिमास भनेको चाहिँ होइन लिएर जान्छु भन्ने मिनिङ बुझिन्छ है, लिएर जान्छु होइन, लिएर जान्छु। मोत्ते इकुदेखि यसको चाहिँ मोत्ते इकुदेखि बनेको यो मोत्ते इकु। यसको डिक्सनरी फर्म के हुन्छ त? मोत्ते इकु हुन्छ। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो होइन। मोत्ते इकु भनेको चाहिँ लिएर जानु, मोत्ते इकिमास भनेको के हो त? लिएर जान्छु भन्ने मिनिङ बुझिन्छ है त। अनि यसको मास फर्म चाहिँ कु, इकुको कु, कुलाई हटाएर के गर्ने? कि लेख्ने अनि मास गर्ने, अनि के हुन्छ त? मोत्ते इकिमास हुन्छ है। मोत्ते इकिमास भनेको के हो त? लिएर जान्छु होइन। इङ्ग्लिसमा चाहिँ टेक समथिङ होइन, केही कुरा लिएर जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी मोत्ते किमास। मोत्ते किमास भनेको चाहिँ लिएर आउँछु होइन, लिएर आउँछु। अब यसको चाहिँ के हुन्छ? डिक्सनरी फर्म चाहिँ मोत्ते कुरु हुन्छ है। मोत्ते कुरु कुन क्रिया हो त यो? यो चाहिँ भित्रीमा पर्छ। यो किन भित्रीमा पर्छ भन्दाखेरि कुरु र सुरु छ नि त होइन, भर्तीमा, त्यो भएर चाहिँ पछाडि यहाँ कुरु हुँदाखेरि चाहिँ त्यही भएर चाहिँ यो भित्रीमा पर्यो। अनि यसको मास फर्म के हुन्छ त? किमास हुन्छ। त्यही भएर मोत्ते किमास है, लिएर आउँछु भन्ने मिनिङ बुझिन्छ। लिएर आउँछु है, लिएर आउँछु भन्ने मिनिङ बुझियो। त्यसै गरी सिनपाई सिमास। सिनपाई सिमास भनेको चाहिँ यो चाहिँ सिनपाई सुरुदेखि बनेको। यसको डिक्सनरी फर्म के हुन्छ त? सिनपाई सुरु हुन्छ है। यसको डिक्सनरी फर्म के हुन्छ त? सिनपाई सुरु हुन्छ है। सिनपाई सुरु भनेको चिन्ता गर्नु, सिनपाई सिमास भनेको के हो त? चिन्ता गर्छु होइन। अनि यो सुरु चाहिँ सुरुको मास हुनु जहिले के हुन्छ त? सिमास हुन्छ। त्यही भएर सिनपाई सिमास भएको है। सिनपाई सिमास भनेको के हो त? चिन्ता गर्छु भन्ने मिनिङ बुझिन्छ। सिनपाई सुरु भनेको चिन्ता गर्नु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ जाङ्गियो सिमास होइन, र सिमास। अब सिमासको चाहिँ सिमासको के हुन्छ? सुरु हुन्छ। यसको डिक्सनरी फर्म के भयो त? यसको डिक्सनरी फर्म चाहिँ जाङ्गियो सुरु हुन्छ है। जाङ्गियो सुरु भनेको चाहिँ काममा ओभरटाइम गर्नु होइन। अनि यसको मासमा के हुन्छ त? जाङ्गियो सिमास। जाङ्गियो सिमास भनेको चाहिँ काममा ओभरटाइम गर्छु भन्ने मिनिङ बुझिन्छ है त। जबमा के गर्नु त? ओभरटाइम गर्छु भन्ने मिनिङ बुझिन्छ है त। जबमा ओभरटाइम गर्छु यानि कि यो चाहिँ ओटी गर्छु भन्ने मिनिङ बुझ्यो क्या। त्यसै गरी सिचियो सिमास, यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? सिचियो सुरु हुन्छ है। सिचियो सुरु, सिचियो सुरु भनेको चाहिँ बिजनेस ट्रिप गर्नु भन्ने मिनिङ बुझिन्छ। अनि यसको मास फर्म के हुन्छ त? सिचियो सिमास होइन। यसको मास फर्म के हुन्छ त? सिचियो सिमास। सिचियो सिमास भनेको के हो त? बिजनेस ट्रिप गर्छु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा के हुन्छ त यो? बिजनेस ट्रिप चाहिँ गर्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी नमिमास। नमिमास चाहिँ नोमुदेखि बनेको है। कुन क्रिया हो त यो? भिवान हो होइन। नोमु भनेको पिउनु, नमिमास भनेको के हो त? पिउँछु होइन। अनि यो चाहिँ भिवान भएको कारणले गर्दाखेरि मु चाहिँ केमा गयो त? मिमा गयो, अनि केलाई? मासलाई, नमिमास हुन्छ। नमिमास भनेको के हो त? पिउँछु, पिउँछु भन्ने मिनिङ बुझिन्छ। जस्तै कुसुरियो नमिमास भनेको चाहिँ औषधि पिउँछु यानि कि औषधि लिन्छु, औषधि खान्छु भन्ने मिनिङ बुझिन्छ है। कुसुरी भनेको के हो त? मेडिसिन। अर्कोमा छ हाइरिमास। हाइरिमास भनेको चाहिँ छिर्छु। इङ्ग्लिसमा के हो त?
इन्टर है। अब चाहिँ हाइरी मासको चाहिँ के हुन्छ त? हाइरु हुन्छ है। हाइरु कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। हाइरु भनेको छिर्नु, हाइरी मास भनेको के हो त? छिर्छु हैन। त्यही भएर चाहिँ रुला काटेर रि लाउने अनि मास लाउनु पर्छ, हाइरी मास हुन्छ है त। अब के भयो त यो? इन्टर, टु इन्टर है, टु इन्टर भयो हैन। नेपालीमा चाहिँ छिर्छु भन्ने मिनिङ बुझिन्छ। जस्तै ओफुरोनी हाइरी मास भनेको चाहिँ बाथ ट्युबमा छिर्छु भन्ने मिनिङ बुझियो है त। अनि ताइसेचु ना, यो चाहिँ ना एडजेक्टिभ है यो। ताइसेचु ना भनेको के हो त? इम्पोर्टेन्ट है, नेपालीमा चाहिँ महत्त्वपूर्ण भन्ने मिनिङ बुझिन्छ। अनि दाइजोबु या ना छ, यो ना एडजेक्टिभ हो। दाइजोबु ना भनेको चाहिँ के हो त? अल राइट भनेको यो, अल राइट ठिक छ, ठिकै छ, it's all right भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी आबुनाई, आबुनाई भनेको के हो त? डेन्जर है, डेन्जरलाई के भन्छ? आबुनाई भन्छ। किन एन, किन एन भनेको चाहिँ no smoking area, no smoking एरियालाई के भन्छ त? किन एन भन्छ भने स्मोकिङ एरियालाई चाहिँ किचु एन भन्छ है त। स्मोकिङ एरियालाई के भन्छ त? किचु एन। किचु एन भनेको के हो त? स्मोकिङ एरिया, यानि कि स्मोक गर्ने ठाउँतिरकोलाई चाहिँ किचु एन भन्छ भने स्मोक नगर्ने ठाउँलाई चाहिँ किन एन भन्छ। त्यसै अर्को छ केन्को। केन्को भनेको चाहिँ हेल्थ, केन्को भनेको के हो त? हेल्थ, हेल्थ स्वास्थ्य हैन। अनि होकेन्सियो भनेको चाहिँ इन्सुरेन्स, होकेन्सियो भनेको के हो त? इन्सुरेन्स। अब के भयो त? केन्को होकेन्सियो भनेको के हो त? हेल्थ इन्सुरेन्स भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा छ नेचु। नेचु भनेको के हो त? फिभर हैन, फिभर बिरामी हैन, यानि कि ज्वरो भनेको है। नेचु भनेको के हो त? ज्वरो। त्यसै गरी बेउकी, बेउकी भनेको के हो त? इलनेस है, बिरामी भनेको है त। त्यसै गरी कुसुरी, कुसुरी भनेको के हो त? मेडिसिन, औषधिलाई के भन्छ? कुसुरी भन्छ। अनि ओफुरो अथवा फुरो, खास गरी फुरो भन्दा पनि हुन्छ, ओफुरो भन्दा पनि हुन्छ हैन। अगाडि ओ आयो भने चाहिँ के हो त? यो रेस्पेक्ट हो, यो पोलाइट हो, त्यही भएर चाहिँ ओफुरो भनेको है त। ओफुरो भनेको के हो त? बाथ अथवा बाथ ट्युब हैन। बाथ ट्युब हामी नुहाउँछौँ नि, हो त नुहाउने भाँडालाई के भन्छ त? ओफुरो भन्छ, बाथ ट्युब, बाथ ट्युब चाहिँ है। त्यसै गरी अर्को भन्छ उवागी। उवागी भनेको चाहिँ आउटर वेयर है। आउटर वेयर भनेको चाहिँ बाहिरको भागलाई के भन्छ त? उवागी भन्छ। जस्तै ज्याकेटहरू भयो हैन, ज्याकेट चाहिँ उवागी हो है। त्यसै गरी अर्को भन्छ सितागी हैन। सितागी भनेको चाहिँ इनर वेयर है, भित्री लाउने पोसाकलाई के भन्छ त? सितागी भन्छ। जस्तै हाफपेनहरू भयो हैन, त्यो भित्री पोसाक हो। गन्जीहरू भयो, गन्जी पनि भित्री पोसाक हो हैन। यानि कि भन्नु खोज्यो भन्दाखेरि चाहिँ उवागी भनेको चाहिँ बाहिर लाउने पोसाकलाई उवागी भन्छ भने सितागी भनेको चाहिँ भित्र लाउने पोसाकलाई के भन्छ त? सितागी भन्छ है त। त्यसै गरी निसान निची हैन, निसान निची भनेको के हो त? 2-3 दिन भन्ने मिनिङ बुझिन्छ। 2-3 दिन हैन, 2-3 दिनलाई के भन्छ त? निसान निची भन्छ। देशकारा त्यसैले हैन, त्यसैले अथवा त्यस कारणले, इङ्ग्लिसमा चाहिँ देयरफर भन्छ है त। त्यसै गरी खाइवामा जाउँ। खाइवामा चाहिँ कन्भर्सेसन है त। दोषीमास्तका के भयो, what happen भन्ने मिनिङ बुझिन्छ है त। What happen, what happen के भयो। अनि नोदो, नोदो भनेको चाहिँ थ्रोट यानि कि घाँटी, घाँटीलाई के भन्छ त? नोदो भन्छ। अनि गा इताई, इताई भनेको के हो त? पेन, दुखाइ हैन। त्यही भएर नोदो गा इताई देश भनेको चाहिँ घाँटी दुखेको छ भन्ने मिनिङ बुझिन्छ। खाजे, खाजेलाई चाहिँ के भन्छ त? कमन कोल्ड है। कमन कोल्डलाई के भन्छ त? खाजे भन्छ, यानि कि रुगा मार्गीलाई के भन्छ त? खाजे भन्छ। अनि सोरेकारा भनेको के हो त? त्यसपछि हैन, त्यसपछिलाई के भन्छ त? सोरेकारा भन्छ। अनि लास्टमा छ ओदाइजिनी है। ओदाइजिनी भनेको चाहिँ टेक केयर होइन? टेक केयर your self अथवा गेट वेल सुन पनि भन्दा हुन्छ है। गेट वेल सुन, होइन? ओदाइजिनी भनेको चाहिँ त्यो बिरामी भइसकेको मान्छेलाई ओदाइजिनी भन्छन् क्या। टेक केयर your self, आफ्नो केयर गर्नु, निको हुनु भन्ने मिनिङ बुझिन्छ है त ओदाइजिनीले चाहिँ है त। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।